अब पूरा खबर। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण बेलायतले पहिलो पटक गोर्खा भर्ती रोकेको छ। कोरोना संक्रमणका कारण यस वर्षको गोर्खा भर्ती स्थगित गरिएको बेलायती सेनाको ब्रिगेड अफ गोर्खा प्रमुख कर्नेल रिचर्ड गिटम्यानले जनाएका छन्। बेलायतले वर्षेनी प्रदेश नम्बर 1 को धरान र गण्डकी प्रदेशको पोखराबाट गोर्खा भर्ती लिने गर्छ। यसपटक नयाँ भर्तीका लागि 21 मेदेखि 10 जुलाईसम्म पोखरा र 23 मेदेखि जुलाई 10 तारिकसम्म नयाँ नाम दर्ताका लागि मिति तोकिएको थियो। धरानको क्षेत्रीय छनौट 21 सेप्टेम्बरदेखि 18 अक्टोबर र पोखराको 9 अगस्तदेखि सेप्टेम्बर 10 सम्म छनौट मिति तोकिए पनि कोरोना संक्रमणका कारण स्थगित भएको हो। यसपटक भर्ती बन्द भए पनि अवस्था सहज भएमा गत वर्ष उत्तम अङ्क ल्याएर असफल भएकाहरूलाई मौका दिइने बताइएको छ। कोरोना महामारी सामान्य भएमा केन्द्रीय छनौट हुने र गत सालको रिक्रुट इन्टेक 20 को क्षेत्रीय तथा केन्द्रीय छनौटमा उत्तम अङ्क ल्याएर असफल भएका युवालाई बेलायती सेनामा भर्ती हुन अवसर प्रदान गरिने कर्नेल गुटम्यानले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। बेलायतले वर्षेनी 432 नेपाली युवालाई बेलायती सेनामा र 120 युवालाई सिंगापुर प्रहरीमा भर्ती गराउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोगको हल्ला निराधार रहेको भन्दै प्रधानमन्त्रीको गलत कदममा साथ नदिन आग्रह गरेका छन्। आज बिहान 11 बजे शीतल निवास पुगेका प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले राष्ट्रपति भण्डारीलाई भेटेर महाअभियोगको हल्ला एकदमै निराधार, कपोल कल्पित भएको बताएका छन्। तपाई विरुद्ध महाअभियोगको तयारी हुँदैछ भनेर हल्ला चलाइएछ, हामीले एकै स्वरमा भन्यौं, यस्तो हल्ला निराधार हो, कुनै तयारी छैन, कल्पना पनि गरेको छैन। पार्टीभित्रको आन्तरिक समस्या आन्तरिक हो, यो हामी मिलाउँछौँ, यसमा राष्ट्रपति कार्यालय मुछिनु आवश्यक छैन, ढुक्क रहनुस् हामीले भन्यौँ। भेटपछि झलनाथ खनालले भने। राष्ट्रपति भण्डारीले ठिकै छ, मैले पनि त्यस्तो कल्पना गरेको छैन भनेर जवाब फर्काएको खनालले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राति मन्त्री राज्यमन्त्रीलाई बोलाएर म र राष्ट्रपति विरुद्ध षड्यन्त्र भएको बताएका थिए। उनले मन्त्रीहरूलाई पार्टी सङ्कटको उत्कर्षमा पुगेकाले फुटको दिशामा जान सक्ने खतरा समेत औल्याएका थिए। नेताहरूबीच संवाद चलिरहँदा प्रधानमन्त्रीले त्यसो भनेपछि नेताहरू शीतल निवास पुगेर प्रश्न पारेका हुन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच फेरि पनि वार्ता सुरु भएको छ। राष्ट्रपतिसँग सामूहिक भेटपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्न बालुवाटार पुगेका छन्। अहिले बालुवाटारमा प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच वार्ता चलेको छ। वार्तामा ओली र दाहालका अलावा नेकपाका नेताहरू महासचिव विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, स्थायी कमिटी सदस्य जनार्दन शर्मा सहभागी रहेका छन्। यसअघि वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालसहित दाहाल राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। स्थायी कमिटीमा प्रधानमन्त्रीको राजीनामा मागिएपछि नेकपामा केही दिनदेखि विवाद चलिरहेको छ। पार्टी फुटको सङ्घारमा पुगेको भन्दै दोस्रो तहका नेताहरू पनि सक्रिय भएका छन्। सत्तारूढ नेकपाभित्रको विवाद बढ्दै जाँदा सांसदहरू पनि छलफलमा जुटेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेको र स्थायी कमिटीमा पार्टी विभाजनको तहसम्मै जाने गरी विवाद बढिरहेको बेला केन्द्रीय कमिटी सदस्य समेत रहेका सांसदहरू एकताका लागि दबाब दिन भन्दै छलफलमा जुटेका हुन्। दोस्रो तहका नेताहरू समूहगत रूपमा छलफलमा जुटेका बेला केन्द्रीय सदस्य समेत रहेका सांसदहरू पनि भेलामा हुन थालेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा बिहिबार संसद अधिवेशन अन्त्य गरेकी थिइन्। संसद अधिवेशन अन्त्य हुनुमा नेकपाभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको कार्यशैलीबारे स्थायी कमिटीमा भएको चर्को विरोधका प्रमुख कारक मानिएको छ। स्थायी कमिटीमा बहुमत सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा माग गरेको अवस्थामा संसद अधिवेशन अन्त्य गरिएको थियो। संघीय संसदको छैटौं अधिवेशन अनपेक्षित रूपमा अन्त्य गरिएको घटनाले नेकपाभित्रको विवाद झन चर्किएको छ। प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउनको लागि संसदमाथि प्रहार गरिएको सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेस र विपक्षी समाजवादी नेताहरूले आशंका गरेका छन्। यसैबीच नेकपाका केन्द्रीय कमिटी सदस्य समेत रहेका संघीय सांसदहरू भेला भएर पार्टी एकता कायम राख्नका लागि दबाब दिने निर्णयमा पुगेका हुन्।
शनिबार बिहान 8 बजेदेखि पुलचोक स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको निवासमा केन्द्रीय कमिटी सदस्य समेत रहेका सांसदहरू भेला भएका थिए। उनीहरूले पार्टी एकता विरोधी गतिविधि नगर्ने सबै नेता कार्यकर्तासँग आग्रह गर्ने र प्रमुख तीन नेतालाई भेटेर एकताका लागि दबाब दिने निर्णय गरेका हुन्। एकताका आधारमा पार्टीले प्राप्त गरेको जनमत जोगाउने र जनताले दिएको जिम्मेवारी स्मरण गराएर एकताका लागि दबाब दिने समझदारी भएको सांसद यज्ञराज सुनुवारले जानकारी दिएका छन्। यो बेला नेकपा र मुलुकका सामु जुन चुनौती ऐतिहासिक कार्यभार छन् तिनको सामना एकीकृत कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। यो कुरालाई मूल नेतृत्वले मध्यनजर गर्दै पार्टी एकतालाई सुदृढ बनाउन र सबैले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ उनले भने। कुनै पनि कदमले अस्थिरता निम्त्याउने गतिविधि नहोस् भन्नका लागि अनुरोध गर्ने हो, सबैको हित एकतामा नै छ भन्ने हाम्रो निष्कर्ष निस्कियो उनले भने। छलफलमा सहभागी सांसद एवं केन्द्रीय सदस्य झपट राहुलका अनुसार प्रमुख नेताहरूलाई आरोप प्रत्यारोप रोक्न आग्रह गर्ने बारे समेत कुराकानी भएको छ। पार्टी आन्तरिक विवादलाई छलफलको विधिद्वारा समाधान गर्न र संस्थागत निर्णयबाट अगाडि बढ्न आग्रह गर्ने निर्णय समेत भएको छ। मुख्य नेताहरूलाई एकअर्का विरुद्ध उकास्नेहरूले एकताको वातावरण बिगारेको र त्यस्ता नेताहरूलाई पनि सचेत गराउने समझदारी बनेको सांसदहरूले बताएका छन्। उनले नेतृत्वको पछाडि बसेर उछाल्ने र पछार्ने, एउटालाई हुइल्याउने र अर्को पक्षमा नारा जुलुस गर्ने, सामाजिक सञ्जालमा जथाभावी लेख्ने जुन प्रवृत्ति देखेका छन् त्यस्ता प्रवृत्तिले पार्टीलाई सुदृढ एकताको निम्ति सहयोग पुर्याउँदैन उनले भने। अध्यक्ष एवं प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसद तथा केन्द्रीय कमिटी सदस्यहरूले तीनवटै नेतालाई भेटेर यस्ता खालका दबाब दिने निर्णय समेत गरेको बताएका छन्। त्यसका लागि प्रधानमन्त्रीसँग भेट्न समय मिलाउने जिम्मा मन्त्री गुरुङलाई दिएको छ। अध्यक्ष दाहालसँग भेट्ने समय मिलाउने सांसद टेकबहादुर बस्नेत र नेता नेपालसँग भेट्ने समय मिलाउने जिम्मा सांसद सुनुवारले दिएको समेत राहुलले जानकारी दिएका छन्।